हिजो उहाँले के भन्नुभयो सबैले सुनेछ नि त, दुई चारजना होइन मेरो के अरे बाबुको नाम पेज लिएर यसरी बोर्ड खोलेर भनेछ नि त उहाँले। त्यसको लागि मात्रै यो जवाब मेरो लागि
अनि यो आइमे कस्तो होला भने दुई चारजना मात्रै छ भने आयूस भाइको चाहिँ ब्रोड उ गरेर दुई चारजना मात्रै बोल्छ त्यहाँनिर।
म चाहिँ उसको के अरे कुरामा म केही पनि गर्दैन।
यसले टार्गेट बनाएकी हो कि
म जस्ट मैले उहाँले के भन्नुभएको थियो भने दुई चारवटा बोर्ड खोलेर बस्नेहरू भनेर उहाँले त्यो भनेको लागि मात्रै म एन्सर दिन लागेको। अरू उनको म भित्री कुराहरूमा म केही पनि गर्न नि गर्दिनँ, जाँदा नि जान्न होइन। मलाई चाहिँ त्यति कुराले मात्रै म यो कुरा गर्छु होइन, त्यतिको लागि मात्रै हो। म अरू उसको कुराभित्र म केही पनि जान्दिनँ, म उनीहरूमा केही पनि भन्दैन। उहाँले त्यो भन्नुको कारण के छ होइन, ल हामीले यो बोर्ड खुलाएर ल बाबुलाई हामीले लिएर हामीले के गरेछौँ होइन, के छौँ हामी त एउटा माया गर्ने हो, हामी त आयूस र एलिजालाई मात्रै माया गर्ने हो, अरूलाई हामीलाई केही पनि ऊ छैन हामीलाई,
त्यही त नि, हामी त अरू चिन्दा पनि चिन्दैनौँ, एलिजे र आयूस बाहेक त हामी साँच्चै भन्ने हो।
किन हामी पनि चिन्दैनौँ हो त।
त्यो अरू सबै आउट पर्सेन्ट हो, हामीले कसैलाई चिन्दैनौँ।
1% हो।
हामी त जस्ट
नमस्कार दिदी दाईहरू नमस्कार।
हामीले मन पराएर माया गरेको भनेको आयूस र एलिजे हो।
आयूस र एलिजाको लागि मात्रै हो हामी यहाँ आएको होइन, उसको लागि मात्रै हामीले बाबुलाई बुहारीलाई हामी आफै मन परेर हामी आएको हो, हामीले गरेको न हामीलाई आयूसले आइज भने नि होइन, एलिजाले भने नि होइन। हामी त हामी आफैले माया गरेर मात्रै हामी गएको र उनीहरूलाई कसरी के गर्नुपर्छ कसरी के गर्नुपर्छ भने हामी एउटा साथ सपोर्ट गरेको। हामीले जन्म नदिए पनि हामीले केही नगरे पनि हामीले एउटा माया साथ सपोर्ट मात्रै हो हाम्रो बाबुको लागि, बाबु र बुहारीको लागि। अनि अहिले मैले गरेर मेरो छोरा यहाँसम्म पुग्यो
यो जसले कमेन्ट लेखिरहेको छ नि आमा, यिनीहरूलाई यो भनिदिनु होइन, आयूस अलीजे खोज्दै आएको होइन, हामी आयूस अलीजेलाई खोज्दै गएको हो, भाइ बुहारीलाई खोज्दै
हो, हामी आफै खोज्दै गएको हाम्रो बाबु र बुहारीलाई, उनीहरू खोज्दै आएको होइन हामीलाई।
गएको,
हो त। अहिले यहाँ फेरि होइन, फेरि आशा दिदी यसरी बोल्यो, आशा आमा यसरी बोल्यो भनेर कसैले पनि त नराम्रो नभन्नु।
हामी खोज्दै गएको हो।
मैले त जस्ट हिजोको के अरे त नानु सिंहले त्यो भनेको एन्सर मात्रै मैले दिएको, किनभने त्यो त अहिले जतिसुकै क्लिप जताततै छ होइन। अब हामी त खुद लाइभ पनि हेरेर बसिरहेको थियौँ, उसको जवाब मात्रै दिएको।
होइन, यो आइमेले त अब नानु सिंह भन्ने होइन, नानु मात्रै भन्ने हो। अब ठकुरी अब दुईजनासँग बिहे गरिसकेको चाहिँ के थर्ने अब, किन ठकुरी भन्ने यसलाई?
त्यही त
ठकुरी सकुरी होइन, ठकुरी भनेको भाइ मात्रै हो।
न लाइक चाहिएछ। उहाँले त भनेछ नि, उहाँले त के भन्छ, बल्ल त यति भ्युज भएको छ, बल्ल त यति के भएको छ भनेर बरु उहाँले भन्नुभएको छ। हामी त्यसो भन्दैनौँ, हामीलाई त लाइक कति आएछ नि मतलब छैन, भ्युज कति आयो हामीलाई मतलब छैन,
हामीलाई न भ्यू चाहिएको छ न केही चाहिएको छ, हामीलाई केही पनि चाहिएको छैन।
हामीलाई त।
सब बस कहिले भाइ बुहारी आउला, कहिले हाँसी मजा गरौँला, कहिले के गरौँला भनेर बस्ने हो। ब्रोड चलाउने हो, ब्रोडमा जाने हो।
कति हामी त कतिखेर हाम्रो बाबु र बुहारी आउँछ, उनीहरूले रमाइलो गर्छ, बस्ने भन्ने हेर्ने मात्रै हामीलाई त्यति हो। हामीलाई त उनीहरू आयो भनौँ न, हामी त जसैको बाङबुङ परेर हामी त हिँडिहाल्छौँ, हामी चाहिँ धेरै माया गर्छौँ कि अरू कुराको केही पनि थिएन कि। उहाँले यदि होइन आफ्नो छोरा भएपछि बुहारी अवश्य हुन्छ, बुहारी भएपछि आफ्नो बुहारीलाई त्यस्तो नराम्रो नराम्रो शब्दहरूले गाली गरिरहेछ होइन, त्यति नराम्रो नराम्रो शब्दहरू बोलिरहेछ भनेपछि त आफ्नो छोराको बुहारीलाई त्यसो भन्दाखेरि पनि उसकै सपोर्ट लिएर बोल्ने तपाईँ कस्तो हो?
नै हिजो उसले आफैले भन्यो नि त, उसले आफैले भन्यो नि त्यो अलिजेलाई सोध्नु भनेर भन्यो क्या, कसरी भनेको? अलिजेलाई सोध्नु रे, अलिजेलाई सोध्नु रे, के भनेको त्यो?
होइन, उसले त कहिले पनि बुहारीको नाम त्यति लिँदै लिँदैन, थाहा छ हामीलाई।
त्यो अलिजेलाई सोध्नु होइन, अलिजेलाई सोध्नु रे, अलिजेलाई सोध्नु रे।
उसले नामै लिँदैन।
अब हामी चाहिँ होइन, हामी त एकदम के माया गर्ने, निस्वार्थ भावले माया गर्ने हामी आमाहरू हो कि होइन। अब हामीलाई त तपाईँले केही कुरामा यो भनेर जज गर्नु जरुर पनि छैन।
त्यही त।
त्यही त
हामी त एउटा जस्ट माया गर्ने हो, साथ सपोर्ट गर्ने हो। तपाईँले के गर्नुपर्छ खै देखिने रूपमा त केही गरेको हामीले देखेनौँ त, 2 वर्षभन्दा नि बढी भयो त हामी बाबुसँग होइन।
खै हराएर कहाँ कहाँ गएको थियो हराएर, कहीँ पनि आएन, कुनै बेला पनि यसरी बोर्ड खोलेर आएन।
अहिले चाहिँ ओहो मैले गर्दा मेरो छोरा यहाँसम्म पुग्यो भनेर बिहान पनि भन्दै थियो, हिजो पनि भनिराख्नु भयो। तपाईँले के गरिदिनु भयो र?
खै के गर्नु भयो थाहा छैन।
तपाईँले सिर्फ जन्म मात्रै दिनुभयो
जन्म मात्रै दिएको नि, दुध पनि चुकिएको छैन भाइले, दुध पनि खाएको छैन,
अनि गरे नि, अनि किन गरेको छैन? किन गरेको छैन? उसले ब्याक बाइटिङ गरेर बाबु माथि पुगेको थाहा पायो नि तपाईँले?
दुध पनि।
उसले ब्याक बाइटिङ गरिरहेको छ त्यो छोराको बारे।
होइन। त्यही त ब्याड ब्याड नराम्रो भनेछ होइन। एउटा बुहारीलाई त्यस्तो नराम्रो भन्ने मान्छे, अब मेरो बुढीलाई भन्दा आफ्नो छोरालाई कति असर पर्छ भन्ने मान्छे होइन। ऊ आफ्नो ठाउँमा ऊ राम्रो छ, उसले स्ट्रगल गरेछ, राम्रो छ, सिङ्गल मम हो, उसले गरी खाछ, त्यसमा हामीलाई केही दुखी छैन, हामीलाई केही दुःख पनि मन पनि छैन। तपाईँले नि गर्नु भएको छ अहिले भिन्नै तरिकाले, त्योमा हामीलाई केही दुःख मन पनि केही छैन, गर्नुपर्छ, हामीले पनि गरेछौँ।
तर एउटा कुरा भन्छु कि म आज एउटा यो ब्रडमा भन्छु, कोही पनि माइन्ड नगर्नुहोस्।
सिङ्गल मम कसरी सिङ्गल मम?
कोही पनि माइन्ड नगरोस्, मैले यसो भने भनेर।
मलाई त त्यही दुईटा तिनवटा शब्दले मात्र मलाई अलि चित्त नबुझेर मैले बोलिदिएको
तर होइन, आयुष बाबु एकपल्ट बोल्नुपर्छ, तपाईँहरू माइन्ड नगर्नुहोस्, आयुष बाबु बोल्नुपर्छ।
होइन। आयुष बोल्नुपर्छ
अब बिचरा सबैजनाले यस्तो उस्तो भनेर गाली गर्दैछ।
अब बिचरा त्यति बोल्दा त त्यस्तो त्यस्तो भन्छन्, अब कति बोलोस् बोल्न नि भाइ पनि कति बोलोस् कि।
होइन, आयुष बाबु एकपल्ट बोल्नुपर्छ कि सबैजना उसको लागि नै त्यो ब्लडमा यस्तो उस्तो भनेर फाइट गरिरहेको छ, उसले त फाइट त देखेको छ नि, छैन र?
होइन, आएर एकपल्ट मैले त्यही भनेको, एकपल्ट आएर बोलिदिएको
एकपल्ट बोल्यो भने उसले मुख खोल्नुपर्छ कि, उसले मुखै खोल्दैन। आयुष बाबु पनि एउटा के भने बोल्नुपर्छ, केटीले बोल्नुपर्छ।
शब्दले यहाँनिर कत्रो उ त्यो बनाउँछन्।
ऊ नबोलेर बिग्रेको, ऊ नबोलेर बिग्रेको, तपाईँलाई के थाहा छ?
अलिजेस बहिनी नबोल्नु न।
नमस्ते दिदी, नमस्ते।
ऊ नबोलेर बिग्रेको तपाईँलाई के थाहा छ?
यो तपाईँहरूलाई यो रामकानीले यो तपाईँहरूलाई यो तपाईँहरू योभन्दा अगाडि सुन्नु है सबैजना एकछिन है, मलाई 1 मिनट दिनुहोस् है। तपाईँहरू सबैजना मभन्दा करिब उनीहरूको फ्यामिलीसँग हुनुहुन्छ है, प्लिज है एकछिन है मेरो कुरा सुन्नुहोस् है। सबजना तपाईँको फ्यामिलीसँग हुनुहुन्छ। भाइले पहिल्यै भनेको थियो कि जब घर रिभिल गर्दाखेरि म एक्लो हो होइन, यहाँ बोल्ने भाइ पहिला बोल्ने कि उसको त्यो मामा भन्ने आयुषले के अरे अभिषेकले जब लिएर आयो त्यो अभिषेक मामाले अहिलेसम्म आयुजेटको त्यो जुन एवाइजेटको अहिलेसम्म एउटा भिडियो बनाएर हाल्यो उसले, एउटा भिडियो बनाएर हाल्यो।
हो त। होइन, त्यो कुरा छाड्देऊ, त्यो कुरा अहिले नगर, यो कुरा नगर। हामीलाई त मलाई त जस्ट
नै होइन त्यो होइन आमा होइन, एउटा कुरा के आयुष भाइलाई मात्रै ब्रोड यहाँ अहिले हाम्रो जनताले पनि भनिरहेको छ कि आयुषले एउटा शब्द बोल्दाखेरि त यत्रो तहल्का मचियो होइन, दुनियाँ दिवाना भयो होइन। अब भाइ अहिले कुन हिसाबले त्यहाँनिर बोल्ने एउटा कुरो बोल्नु त, किनभने अब यहाँतिर चाहिँ अभिषेक मामा बोल्नुपर्छ के, घरमा चाहिँ नि माइतीलाई गाली गरिरहेछ, त्यही माइतीमा गएर चाहिँ भिडियो बनाइरहेछ, त्यही माइतीमा गएर टिकटक भिडियो बनाइरहेछ, माइतीले पनि केही बनाउनु पर्छ नि त्यहाँनिर।
बाबुले त भन्न मिल्दैन, बाबुलाई नै एकदम उ गर्छ, र सानो कुरामा यत्रो ठुलो बनाइदियो, ऊ बिचरा के बोल्ने।
त्यही त बाबुलाई पनि अब बिचरा अब के भन्ने अब बिचरा।
के भन्ने होइन, तर बाबु बोल्नुपर्छ।
त्यहाँनिर त्यो मिस्टेक अब अहिले भाइ कसरी बोल्ने, भाइलाई त्यहाँ गाइड गर्ने कोही पनि छैन हेर्नु, किनभने बुहारी
बाबु बोल्यो भने यो प्रब्लम सबै सल्भ हुन्छ।
हेलो
बाबु
दुबईमा छ
हेलो
बोल्यो भने
होइन, बुहारी
दिदी।
प्रब्लम
दुबईमा छ, यदि बुहारी नेपालमा भइदिए भए होइन भाइ लाइभमा आएर बोल्थ्यो।
कि बाबु बोल्नुपर्छ कि उसको मामा बोल्यो भने यो प्रब्लम
अब सधैँ उनीहरू
उसले साथ पाएन।
सबै सल्भ हुन्छ। हामी मात्र त्यो ब्रडमा आएर ट्याउटो गर्नु बेकार हो। बिचरा त्यो जेबी भाइहरू, लेजेन्ड भाइहरू हेर्नु, उसको लागि मरिमेटेको छ।
दिनेश बहिनी केही पनि हुँदैन, बाबु बोलेर झन् यहाँ दुनियाँ थोक हुन्छ।
होइन अहिले यो आयुष भाइ आएर बोल्नु भन्दा पनि अहिले हामीले ब्रोडमा बोलेर चाहिँ नि आयुष र अलिजे कहिले लाइफमा आउने, कसरी आउने होइन, के गरेर आउने भनेर त्यहाँनिरबाट जाने हो क्या।
होइन, एकपल्ट चाहिँ
अब अहिले त्यसको आमा लाइफमा आयुष भाइको आमा लाइफमा आइरहेको छ, अघि पनि लाइफमा आएर त्यहाँ दुनियाँ बोलिरहेको छ होइन, दुनियाँ बोलिरहेको छ। अनि त्यसैलाई चाहिँ नि हामीले नै फेरि त्यहाँनिर कमेन्टमा गएर उसलाई ठोकिरहेको छ, अनि उसले चाहिँ तँ यस्तो तँ उस्तो भनेर यो ऊ गरिदिउँ क्या, छोडिदिउँ,
पेम्बा तिमीलाई ऊ आयो है,
यो सबै बन्द गरिदिउँ।
तल झारिदिनु।
पेम्बा हुन त केही नि हुन्न, केही नि हुन्न होला। मैले भन्न खोजेको चाहिँ अब होइन, अब अरूलाई किन उ गर्ने होइन, अब हामीले अब
दिदी नमस्ते।
नमस्ते दिदी।
म चाहिँ त्यही हो, अरूलाई त म केही पनि भन्दैन होइन। म त जस्ट उहाँको हिजोको उहाँले गरेको क्वेसनको मात्रै मैले एउटा जवाब दिन खोजेको हो होइन, त्यतिको लागि हो। म त अरू अब अरू त हामीले के बोल्ने हो र होइन। उहाँले त्यो हिजो बनेको शब्दले चाहिँ अलिक साह्रै नराम्रो लाग्यो कि।
मेरो छोरो रे, मेरो छोरो रे, मेरो छोरो रे, मेरो छोरो रे, खालि मेरो छोरो, मेरो छोरो भन्यो भने हात भाँचेर एक्सिडेन्ट भएर हात भाँचेर त्यत्रो रिभिलै गर्यो भाइले, प्र्याङ्क गरे जस्तो रिभिल गर्दाखेरि एकचोटि गएर उसले भिडियो बनाएर ल एउटा हाल्यो। अनि अहिले कान्छो छोरोले त भक्कै त चुप्प खाएर दुनियाँ सारन कोट गएर घुमेर चाहिँ नि पुरा दुनियाँ गरेर त भिडियो हालिरहेको छ नि। कसलाई जलाउनु? भाइलाई जलाउनलाई, बुहारीलाई जलाउनलाई? लाज शरम छैन? कस्तो आमा हो, कस्तो एकल महिला हो। मेरो आमा पनि एकल महिला हो, मेरो आमा पनि एकल महिला हो।
कहाँ गयो खै त, कहाँ गयो गोरखाली कान्छा?
6 वर्षको, म 6 वर्षको हुँदा मेरो बुवा बित्नु भएको, मेरो बहिनी 2-3 वर्षको थियो, मेरो भाइ 2 वर्षको थियो।
अब यस्तो हो कि अब मरण भन्ने कुरा त अब कसलाई के थाहा हुन्छ त नि होइन।
खोइ त
अब कोही के भएर मर्छ, कोही के भएर मर्छ होइन।
एकल आमा, एकल आमा भनेको छ, मेरो छोरो भनेको छ, त्यही छोरोको चाहिँ नि यता आएर गरेको छ, त्यही बुहारीलाई गएर चुम्मा चाउनी गर्छ। बुहारीले त तिम्रो इज्जत त यति ढाकिदिएको छ नि, यति ढाकिदिएको छ, थाहा छ? बुहारीले दुबईमा भएको मान्छेलाई अमेरिका भनेर भनेको छ।
अब त्यो भनेको त आफ्नो घरको
एउटा आमा नेपाल, एउटा आमा नेपालमा, एउटा आमा पाकिस्तानमा, मेरा त दो दो माँ आए भनेको छ होइन।
राम्रो हो नि।
ल हो किन आमा भन्नु त, बुहारीले के भनेको छ? मेरा एक माँ नेपाल में, मेरा एक माँ इधर है भनेर भनेको छ।
हो।
आमाको।
गोर्खाली कान्छा तिम्रो भएन है, तिम्रो भएन, तिमीलाई मैले उ गरिदिएँ।
किनभने म त ब्रोडमा हेर्ने मात्रै, म कहिले पनि आउँदिनँ होइन।
मैले लेखेन, मैले नचिनेर लेखेन।
अति चाहिँ नि होइन,
त्यही त हामी चाहिँ होइन यति माया गरेर साथ सपोर्ट गरेर होइन अहिलेसम्म कसैले नभएको जवाफहरू तलबाट यति गाली गरेछन्, त्यति नराम्रो नराम्रो फोटोहरू बिगार्दाखेरि नि हामी होइन, हामी आफै बाबुको लागि त हो नि हामी यत्रोसँग लडेर बसेको, नभए त हामीलाई के यहाँ आफ्नो इज्जत, आफ्नो चरित्र हत्या आफैले यहाँ आफूले त्यो अरूले कति गरेर राखेर हामी यसरी बसेछौँ भनेपछि त उनीहरूले बुझ्नुपर्छ नि, ओहो मेरो छोरालाई यति आमाहरू छन्, दिदीबहिनी छन् भन्ने बुझ्नुपर्छ।
टिकटकमा अलिकति उनी भयो अब होइन। है दिदी, हामी होइन, हामी त त्यस्तो भिडियोहरू उठाएर हाल्दाखेरि पनि होइन, हेरेर टिकटक हेरेर होइन, केही नभनिकन रोएर होइन, आफै मन मन्ने आँखाबाट आँसु झारेर होइन हेरेर खै हामी त कसै कतैतिर गएकै थिएन। अब त सबै केसहरू सल्भ भयो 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 भनेर चुप लाएर बसिरहेको थियो। ल बुहारीलाई अब उपरै गरेर बुहारीले एउटा त्यो के बोलेको थियो होइन, बोल्छ नि, किन बोल्दैन? जब बाउपट्टि गएपछि छोरा होइन, आफ्नो भाइ, आफ्नो जन्मदिनी बाउ, आफ्नो भाइ धर्ममा गएपछि बोल्दैन, को सर बस्छ, कोही बस्छ?
त्यही त।
ल त्यति गएपछि त आम्मामा 2-3 दिन हराएर चुपचाप आएर बसेको थियो।
दर्शक
अनि गएर होला अब चाहिँ नि बुद्धि आएछ है, अब चाहिँ नि गएर के भन्छ ए जेडको चाहिँ लुगा सुगा नि किनेर भिडियो सिडियो बनायो भने खुसी भएको त ल
नमस्ते तेजेन्द्र भाइ, नमस्ते सबैलाई।
नमस्ते सबैजनालाई।
नमस्ते। त्यही त नि। अब त्यही हो, मलाई त होइन हिजो है, मलाई हिजो चित्त दुखेको चाहिँ त्यही हो के, दुई चारवटा बोर्ड खोलेर होइन यसो भन्ने उसो भन्नेहरू भन्दाखेरि त अब दिदीबहिनी भन्दाखेरि त हामी हो नि त है।
आमा अनि के छ? ए आमा, आमा, आमा छोडिदिनु ती कुराहरू, त्यो बाउलाई त्यो त्यस्तो बोल्दै गर्छन्, त्यो छोडिदिने।
होइन होइन, त्यो बोल्ने गरेन होइन, हामी त एउटा रमाइलो गर्ने होइन, एउटा साथ सपोर्ट गर्ने आमाहरू हो होइन। उसको लागि हामीले अहिलेसम्म नराम्रो, हामीले अहिलेसम्म एउटा वचन पनि हामीले एउटा बोलेको पनि छैनौँ होइन। अब हिजो अब होइन अञ्जलीलाई त त्यत्रो टार्गेट गरेर बोल्यो, त्यति नराम्रो भन्यो, त्यो उसलाई भन्नु र हामीलाई भन्नु एउटै हो कि हाम्रो सबै आइजी फ्यामिली हामी जनता भइसकेपछि।
होइन। उल्टो
यस्तो हो, यस्तो हो।
आमा हरू भनेपछि सक्यो क्या, हरू भनेपछि सक्यो,
आमा भनेको के चिज हो होइन? आमा कस्तो चिज हो, आमा भनेको के हो भन्ने कुरो थाहा नपाउने गुलाई हामीले उयो गरेर हुँदैन कि, नबुझ्दो रहेछ कि
होइन होइन, मैले गरेको छैन, मलाई जस्तै दुइटा के अरे क्वेसनको मैले एन्सर मात्रै दिएको हो होइन, अरू मेरो लागि केही पनि छैन। मैले उसलाई त्यति मात्रै भने हो, अरू त मलाई केही पनि छैन मैले भन्नुपर्ने चाहिँ त्यति हो।
होइन। उहाँको दिमाग कति रहेछ, के रहेछ भन्ने कुरा हामी सबैले बुझिसक्यौँ
म कति रहेछ भन्ने कुरा यस्तो कि उहाँले त ओहो मैले यत्रो दुःख गरेको छु, मैले यस्तो गरेको छु 16 वर्षदेखि भनेर धेरै बोलिराख्नु भएको छ नि त उहाँ, हामीले पनि सुनेको छ नि होइन, सानोमा यसो दुःख पाएको भन्दा हामीले पनि बुझेछौँ, नबुझेको त होइन नि त। अब त्यो बोल्यो भन्दैमा
होइन।
केही होइन आमा।
त्यो
सबैलाई
16 वर्षमा केही गरेको छैन।
यस्तो आमा, यस्तो हो, यस्तो हो
बोल्ने होइन नि त।
16 वर्षमा पुलिससँग भावी गरेको, अनि त्यसपछि बिहे गरेको, छोरो जन्माएको, अनि द्वन्द्वकालमा मरेर अनि अर्को दुईटा तिनवटा बुढा फेरेको, यति हो, केही गरे होइन।
आमा, यस्तो हो। 16 वर्ष मैले दुःख गरेँ भनेर मात्रै हुँदैन होइन। छोरोलाई मैले पाएँ, मैले छोरोलाई हुर्काएँ भनेर उयो मात्रै पनि हुँदैन
अरू भाइ होइन होइन,
भनेको यही हो।
होइन।
हुर्काउने यस्तो तेजेन्द्र, जन्मदेशी हुर्काउने कर्तव्य त आमा बाबुको त हो नि, अनि हामीले पनि तिन तिनवटा पारेर केही हुर्काएनौँ र।
अनि हामीलाई आमा तब हजुरहरूकै आशीर्वादले हामी अहिले यहाँसम्म छौँ होइन र?
त्यही त, त्यो त सबैको त्यही त हो नि, जन्मासी हुर्काउनु पर्छ, पढाउनु पर्छ, उसको के अरे पालना कर्तव्य गर्नुपर्छ भनेर त्यो त सबै आमालाई थाहा भएको कुरा हो नि। हामीले पनि जन्म दिएछौँ त, पढाएको छौँ, खालि 28-29 वर्षको छोरा ठुल्ठुलो छ अहिले सबै ठाउँमा छन् त,
उहाँलाई अहिलेसम्म एकछिन है त म भन्छु ल, एकछिन ल आमा, उहाँलाई अहिलेसम्म हामी कसैले नराम्रो शब्द पनि बोलेको छैन, नराम्रो पनि भनेको छैन, नराम्रो केही पनि भनेको छैन होइन।
कसैले भनेन हामीले त अहिलेसम्म हामीले धेरै।
भित्र मनदेखि हाम्रो भाइको मम्मी हो, हामीले उयो गर्नुपर्छ। ल त्यही कुरा लिएर चाहिँ आयुष भाइ र एलिजे नानीको लागि चाहिँ म खम्बा हो, उसलाई चाहिँ कसैले पनि केही नबोल, उनीहरूको लागि भनेको म अगाडि छु है भनेर हात उठाओस् त। हाम्रो जति पनि आमा दिदी बहिनी सबै हुनुहुन्छ, उहाँलाई के भन्छन् थाहा छ? यो चाहिँ हो है महान आमा भनेर अनि सम्मान गर्छन्।
त्यही त, मनु किन तल गयो तिमी? त्यही त, मलाई त अरू केही छैन, अब मलाई त्यति अब होइन उसको बारेमा कुनै भन्नु पनि मलाई केही पनि छैन होइन। अब किनभने अब हामी यत्रो बाबु र बुहारीलाई यत्रो साथ सपोर्ट गरेर यत्रो माया गर्ने मान्छे हो होइन, अब उसलाई त्यति हामीलाई पनि चित्त दुखाउनु पनि छैन। तर उहाँले त्यो हिजो त्यो भन्नुभएको शब्दले र हाम्रो अञ्जली बहिनीलाई त्यति नराम्रोसँग भनेको कुराले मात्रै यो कुरा आएको हो, नभए मलाई गर्नु पनि थिएन मन मलाई होइन।
यहाँ त यस्तो छ नि, आफ्नो घरको छोरोलाई भन्दा बढी बाबुलाई माया गर्नुभएको छ आमाहरूले।
त्यो त त्यही हो नि,
पहिले बाबुलाई राख्नुहुन्छ अगाडि। आमाहरूले कस्तो गर्नुहुन्छ, बाबुलाई पहिले अगाडि राखेर त्यस पछाडि अनि त्यहाँदेखि घरको हामीलाई उयो गर्नुहुन्छ।
त्यही त। अब त्यस्तो बुझ्दैन, अब के गर्ने?
अनि खोइ त बुझेको, अनि मैले यस्तो गरेँ, मैले यति हुर्काएँ, मैले यस्तो गरेँ।
अब अघि पनि हिजो पनि त्यही भन्छ, मैले मेरो छोरालाई यहाँसम्म पुऱ्याएँ भनेर उसले अब हात यसो गरेर बोलेछ कि
कसरी
ए मेरो छोरालाई यहाँसम्म पुऱ्याउने म आमा हो भन्छ कि। पुऱ्याउनु पऱ्यो नि, आमा भएपछि पुऱ्याउनु पऱ्यो नि त, आमाले पुऱ्याउनु पऱ्यो नि आफ्नो छोरालाई
त्यो आमाले उसले पुऱ्याएको हो कि जन्म दिने आमाले पुऱ्याएको हो, त्यो चाहिँ एकचोटि गएर जन्म दिने आमालाई गएर सोध्न पर्ने त्यो आइमाईले होइन,
त। उसलाई पनि त बिचरा त्यो हजुरआमाले जन्म दिएर त ऊ पनि त्यतिसम्म उभिएर बसेछ त भनेपछि त उसले पनि त बाबुलाई जन्म दिएपछि त उसले पनि त गर्नु पर्यो, कर्म त गर्नु पर्यो नि जन्म दिएपछि त।
जन्म दिने आमालाई।
आमा यस्तो हो, बाबुलाई पढ्ने खर्च गभर्मेन्टले राम्ररी दिएको छ। 18 वर्षसम्म बाबु 6 महिनाको हुँदाखेरि बाबुको बाबा बित्नु भएको हो होइन।
हो थाहा छ, त्यो त अब भनिरहेको छ, हामीले सुनिरहेको छौँ।
बाबुलाई पढ्ने खर्च हर चिज गभर्मेन्टले, नेपाल सरकारले गरेको छ। किनकि उहाँलाई अब बाबुलाई सबै थोक हाम्रो उयो ठुलोमा नराख्नु आमा,
गयो त्यही बस, आमा धेरै बस्यो।
नराख्नु होइन। त्यो अब यस्तो हुन्छ, अब उहाँले घमण्ड गर्नु अलग कुरा हो होइन।
तिम्रो भिडियो खोल्दैन के भयो त नि?
ए फेरि मलाई फेरि उयो गर्ला नि त आमा,
ए गर्ने भए जहाँबाट पनि गर्छौ के, अब के
फेरि छोरो
फरक पर्दैन, केही फरक पर्दैन।
गर्दैन।
अलिकति अलिकति मात्रै म भन्छु होइन। उहाँले घमण्ड गर्नु चाहिँ गलत हो होइन। किनकि उहाँले यस्तो यस्तो सोच लिएर आउनु भएको छ कि अहिले अब हाम्रो आइजे फ्यामिलीलाई चाहिँ म दुई टुक्रा बनाइदिन्छु, यिनीहरूलाई चाहिँ म भाँडिदिन्छु भनेर आउनु भएको छ।
चकनाचुरै पार्छु भन्ने हिसाब हो, थाहा छ।
उहाँको सोच त्यो छ। हाम्रो आमा दिदी बहिनी कोही पनि हतासे नहुनु, नआत्तिनु, कसैले केही टेन्सन नलिनु।
यस्तो हो के दिदी, आइस भाइ नबोलेर हो के? आइस भाइ बोल्ने पनि केही हुन्न, आइस भाइ बोल्दै बोल्नुहुन्न अनि त्यही भएर हो के बुहारीलाई उ गरे।
यस्तो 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 हो बुनु, यस्तो हो। बाबु अहिलेसम्म कुनै पनि कन्ट्रोभर्सी आउँदाखेरि बाबु कहिले पनि बोल्दैन, बाबु सट्टै पछाडि हटिदिन्छ होइन।
बोल्दैन बोल्न त।
त्यो बाबुलाई त्यो 21 वर्षको बिचरा त्यो
त्यस्तो हो होइन क्या दाइ, बोल्न कुनै
होइन,
बालकलाई चाहिँ उयो गर्नु हुँदैन
यस्तो विधि गरेपछि त अलिअलि
त्यसै त भाइ
के।
भाइ यस्तो होइन यस्तो भनेर बोल्नु पर्छ के भाइ।
यो त फ्यामिली म्याटर आएको छ नि त, फ्यामिली म्याटरमा ऊ बोल्नुपर्छ भन्ने मात्र हो के।
त्यही हो के भाइ नबोलेरै झन् बहिनी उसलाई बुहारीलाई झन् दिदी डेली लाइफमा आउँदै बोल्दै गरेर झन् बुहारी अहिले हेर्नु त छोरा
फ्यामिली म्याटरमा ऊ बोल्यो भने यो बाहिर यस्तो टिकटक गर्नै हुँदैन के।
अब झन् डेली के अरे 24 घन्टा काम नभए पनि म 24 घन्टा लाइभ आउँछु भनेको त, अनि 24 घन्टा आउँछु, जतिखेर पनि आउँछु भनेको अब झन् त्यहाँ।
कुन स्थितिमा थियो र छोरालाई कुन ठाउँमा ल्याए भनेर त्यो बिर्सियो क्या उसले। म अब लाख हजारवटा गरे पनि के भयो भने इज्जतै छैन त उसलाई त।
हिजो उसले त्यही त भन्छ नि, अब हजारवटा बिहा गरे पनि मेरै खुसी भन्छ।
भाइ बोलिदिन पर्छ के त्यो बुहारीलाई डेली लाइफमा आउँदै बोल्दै लाइफमा आउँदै कराउँदै मेरो छोरा कुन स्थितिमा थियो र कुन उमा अहिले आहा भनेर त्यो बिर्सेको के उसले गरेको अरे।
त्यही त,
अहिले यति इजीले बिर्सियो के उसले।
अहिले आएर भन्न मात्रै
ए उसलाई त्यो यस्तो यस्तो
आमा भनेपछि त सबै आफ्नो छोरछोरीलाई त पाल्न पढाउन जसले पनि पढाउने, हामीले पनि गरेछौँ,
उसलाई त्यो ठाउँमा केही मतलबै छैन के।
हामीले गरेको छैनौँ र हाम्रो छोरछोरीलाई। अरूले दिएको पनि ल मेरो छोराले खान्छ मेरो छोरीले खान्छ भनेर हामीले गोजीमा हुन्छ कि के गरेर हुन्छ भनेर हालेर ल्याउँछौँ। त्यस्तो हो आमा भनेको।
त्यही त।
यस्तो हो उहाँले
अहिले 10वटा ठाउँमा हिँड्ने त्यो एउटा त्यो छोरा कान्छो छोरासित भिडियो हेर्नु नि कस्तो आएको अहिले।
होइन त्यो कान्छो छोरा होइन उसको,
त्यो अर्को अहिले बुढाको हो कि कसको त्यो छोरा कुनै एयरपोर्टमा घुमेको थियो हो त्यस्तो छोरा
होइन होला उसको छोरा
त्यो कुराहरू नगर्दैन बुनु होइन। आमाहरूकोमा त्यस्तो उयो गर्नु हुने हुँदैन होइन।
बिचरा। अहिले त्यो बुहारी हेर्नु त कहाँ के गरे भनेर हामीलाई थाहा नै छैन।
त्यो बाबुले बोलेन भन्दा
त्यो बुहारीलाई नै सम्झी सम्झी कस्तो।
होइन। उसले त यस्तो हो के, जहिले पनि नयाँ आर्टिकल निस्किन्छ भनेर अस्ति बाबुले भनेर गयो नि त, गएपछि उसले जहिले पनि हङ्गामा गर्छ के,
जहिले पनि केही न केही निस्किने बेलामा त्यस्तो गर्छ,
त्यो अब यस्तो गर्नु, अब छोडिदिउँ।
के दिदी हो।
जहिले पनि निस्किने बेलामा।
अब म चाहिँ एउटा कुरो म हजुरहरूलाई भन्छु ल,
भन्नुहोस् न,
हजुरहरूले ब्लक गरिदिनु, ब्लक गरिदिएपछि हाम्रो फरि आफ्नो उयो उसमा आउँदैन।
ए मैले त उहिले गराइदिएको सुरुमा आउने बित्तिकै बलक हानिदिइसकेँ मैले त उसलाई त।
सक्यो खलास।
जहिले नै त्यसै गर्ने के जहिले अब।
त्यतापट्टि जानै नदिनु, त्यो त्यहाँ ध्यानै नदिनु।
ब्लक गर्ने के गर्छ? युट्युबमा देख्दैन?
त्यही त।
त्यही त युट्युबभरि हालेर राख्छ, पुरै
युट्युब
युट्युब पनि
हो
युट्युबमा छ।
हुन्छ, अनि फेरि सबैले टुक्का टुक्का हालेर सबै भिडियो टिकटकभरि हालिदिएको हुन्छ, अनि कतिलाई ब्लक गरेर साथी हुन्छ र।
चाहिँ गरिदिनु होइन। यस्तो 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 एकछिन है, तपाईँले त्यो देख्नुहुन्छ नि, जुन जुन आइडीहरूले हाल्छन् नि त्यो आइडीलाई ब्लक गर्दै जाने, खलास। तिनीहरू हामीहरूको मान्छे होइन भन्ने, त्यो हामीहरूपट्टिको हामीलाई माया गर्ने मान्छे होइन भन्ने छोडिदिने जाने, ब्लक गरिदिने, सक्यो।
हुन्छ हजुर।
त्यो जसले त्यसो गर्छ त्यसलाई ब्लक गरिदियो, सक्यो। त्यो आइडी नआएपछि भनेको जस्तै अब यो बुनु हामीसँग साथी छ, बुनुले देख्यो त्यो आइडीलाई ब्लक गरिदियो भने हामी भएको ठाउँमा आउँदैन त्यो आइडी। तर उसले हेरेर चाहिँ सेयर गरिदियो भने अनि
खै खै कहिले मेरो छोरा भन्छ, कहिले मेरो दिदीको नाति भन्छ, के हो के हो।
खै छोरै भनेर हिँडेछ दिदी, त्यो एउटा अहिले हालेछ त हेर्नु भएन सुन पोखरा भनेर।
होइन होइन, फेरि वा फेरि मेरो दिदीको नाति भनेको फेरि।
छोरा हो दिदी, आमा छोरा हो त्यसको, आमा त्यसको छोरा हो भने छोरा, छोरा हो के,
त्यसको छोरा हो, सक्कल त हेर्नु न, दाँत त यसो बढेको छ त्यसकै छोरो हो।
अनुहार त मिल्छ थाहा छ, त्यही पनि उसले फेरि मेरो दिदीको नाति हो भन्ने कुरा भन्थ्यो।
छोरा हो के
कहाँ नाति त्यसकै छोरा, त्यसको सक्कल त एकै नाति छ।
ए
छोरा नै होला के, म त त्यस्तै लागेको अहिले, त्यो फेस
होइन, जेसुकै होस्, चाहे छोरा
होला होइन।
मिल्दो छ के।
होस् चाहे जेसुकै होस्, हामीलाई तिनीहरूसँगको हामीलाई सरोकारको विषय नै छैन क्या।
उसको उसले बिहे नगरेर नत्र पनि ऊ बानेश्वर गएर बस्नुपर्ने कारण के थियो?
त्यो अहिलेको कान्छो सायद कान्छो बुढाइ होला, मैले हिजो देखेको थिएँ, के नाम थियो हो त्यस
ऊ बानेश्वर किन गएर?
ए भगवान्,
एउटा मान्छेसित थियो के, उसकै बच्चा हो त्यो।
उसले आफैले प्रुफ गरिसकेको छ त, मैले दुईटा गरौँ कि छवटा गरौँ भनेर।
ल अब यो सबै छोडिदिनु आमा, गीत बजाउनु बरु म नाचिदिन्छु हो, यो सबै छोडिदिउँ, यो गीत बजाउनु म नाचिदिन्छु।
छोरा छोरा होस् कि छोरी होस्,
पेमा दिदीले हेर्न आमा
होइन होइन भोटे, यो अरू कुरा त मैले केही गरेको होइन, उसले हिजो त्यति
के अरे नजाने गाउँको बाटै नसोध्नु भने जस्तो छोडिदिनु।
त्यो कुराहरू हटाइदिनु।
त्यो दुईटा तिनवटा कुराले मात्रै मैले जवाब दिएको है, अरू त मैले केही नै भन्दैन। अरू के भन्नु छ र, भन्नु नै के छ र, सबैबाट भनेको सुनिरहेका छौँ होइन, भन्नु त केही छैन। उहाँले चाहिँ हिजो यो बोर्ड खोल्नेहरूलाई गाली गर्नु भएको थियो, त्यही भएर मात्रै हो।
गाली गर्न के उसको बाउको कमाइ खान्छ र?
उहाँले गाली गर्न बाँकी नै अब यही हो, रोड खोलेर भाइलाई सपोर्ट गर्नु नै उहाँले विरोध गर्न खोजिरहेको छ होइन।
उहाँले चाहिँ अब दुई चारवटा बोर्ड खोलेर बस्ने दिदीबहिनीहरू भन्नुभएको छ उहाँले, त्यही भएर मात्रै बोलिदिया हो। दिदीबहिनी भनेको त अब एउटा म नखोल्छ, एउटा म खोल्छु, अब कहिलेकाहीँ मायाले खोल्छ, कहिले बिनाले खोल्छ, त्यही भएर मात्रै यो कुरा निस्केको, अरू त खासै छैन नि त खोल्ने दिदीबहिनीहरू त।
त्यही चारजनाको नाम ल्याएको हो नि, त्यो मिलिगयो भने त तपाईँ, माया दिदी अनि के भन्छ अञ्जली दिदी, ठ्याक्कै मिलिगयो त नि। फेरि अरू भनेको चारजना छन् भनेर भने त्यही हो।
अब हामी त कहिले पनि, हामीले त नानुको बारेमा त हामीले कहिले पनि कुरा गरेको छैनौँ।
अनि कहिलेकाहीँ पुनम बहिनी पनि यसो छुस्सा आउँछिन्,
म त आउँछु त।
एउटा सूचना अब कसो तिमीले त्यो अब भाइको मम्मी भनेपछि हाम्रो नि मम्मी नै, ल हामीले नि मम्मी नै
छुस्सा आउनुहुन्छ,
त्यही त,
भनौँ।
मम्मी।
हजुरलाई हामीले सम्मानै गर्छौँ, आमा भनेरै सम्मान गर्छौँ, किनकि हामीले माया गरेको भाइको मम्मी हामीले हजुरलाई आमै भन्छौँ है।
त्यही त,
तपाईँलाई मान सम्मान इज्जत चाहिन्छ भनेदेखि बाबुको र नानीको अगाडि म उनीहरूको खम्बा हुँ भनेर तपाईँ अगाडि आएर राम्रो तरिकाले, अझै पनि केही बिग्रेको छैन हजुर, अझै पनि केही बिग्रेको छैन होइन, अझै पनि हजुरले म चाहिँ अब सुध्रिन्छु, म नजाने बाटो गएको थिएँ, मैले गल्ती गरेछु, अब चाहिँ म त्यो गल्तीलाई म दोहोऱ्याउन चाहन्न, म गल्ती गर्न चाहन्न भनेर चाहिँ हजुर आउनुहुन्छ भनेदेखि एनी टाइम हाम्रो आमाहरू सबैले तपाईँलाई माया पनि देखाइदिनुहुन्छ र तपाईँलाई सपोर्ट पनि दिनुहुन्छ होइन।
त्यही त, त्यही
नभएदेखि तपाईँ बोर्डमा आएर नाना थरीका कुरा गरेर नाना थरी उयो गरेर चाहिँ त्यो बाबुलाई माया गर्ने आमा दिदी बहिनीहरूको मनमा ठेस पुर्याउने काम कहिल्यै पनि नगर्नु होला हजुरले।
त्यही त,
2 वर्ष भयो आमाहरूले यो बाबुलाई साथ दिएर आउनुभएको आमाहरूले होइन। तपाईँ अहिले म पनि भन्छु, तपाईँलाई केही चाहिएको हो, केही चाहिएको छ भनेदेखि तपाईँ भन्नुहोस्, तपाईँलाई के चाहिएको भन्नुहोस्, बाबुलाई टर्चर नदिनुहोस्, बाबुलाई असर पर्ने काम नगरिदिनुहोस्, तपाईँको इच्छा हामीले पुरा गरिदिन्छौँ।
त्यही त, हामी सबै मिलेर गरिदिन्छौँ।
चाहिएको चिज बोल्न पर्यो।
हजुरको के इच्छा छ तपाईँले भन्नु पर्यो, मेरो यो सोच हो, यस्तो हो भनेर भन्नु, तपाईँको इच्छा हामीले पुरा गरिदिन्छौँ। हाम्रो बाबुलाई तपाईँले टर्चर नगर्नु, बाबुलाई असर पर्ने काम नगरिदिनु प्लिज होइन।
त्यही त,
तपाईँलाई यही रिक्वेस्ट छ हाम्रो। अनि तपाईँलाई कसैले गाली गलोज गरेका छैन, तपाईँलाई कसैले नराम्रो भनेको छैन है। अलिकति भने होला नि आवेशमा आएर भाइहरूले दाइहरूले कसैले भन्नुभयो भने त्यसको लागि हामी सरी पनि भन्छौँ।
र आइन्दा तपाईँले बोर्ड खोलेर फलाना आमा फलानु ढिस्को बहिनी ढिस्को उयो भनेर तपाईँले कहिले पनि नभन्नु होला। तपाईँले सायद लाइफहरू हेर्नुहुन्छ, किनकि तपाईँले यो आमाको लाइफ हेर्नुहुन्छ, अञ्जलीको लाइफ हेर्नुहुन्छ, मना आन्टीको लाइफ हेरेर तपाईँले त्यो लाइफ हेर्न तपाईँ घुम्नुहुन्छ। यो 100% हो।
है सबु।
नै उसको लाइफ एक घन्टाको त्यहाँनिर टाइमर लगाए जसरी एक घन्टाको हुन्छ अरे, एक घन्टापछि अटोमेटिक।
होइन होइन, अघि बनाइसक्यो, अघि दिउँसो बनाइसक्यो। त्यहाँबाट छेउको त्यो नानीलाई सोधेर 1 घन्टाको हुन्छ भन्थ्यो, अहिले उहाँ फेरि नहटी बनाइसक्यो, अघि दिउँसै बनाइसक्यो।
हिजो चाहिँ त्यो भनिरहेको थिएँ आमा होइन, त्यसो गर्नुहुन्छ होइन
होइन, अघि पनि भनेको थियो, बनाइसक्यो। मुना दिदी नमस्ते।
त्यो गरेर अनि चाहिएको चिज भन्नु अब कि त्यो भाइको अब
अब आफ्नो होइन तपाईँहरूको जहिलेसुकै एउटा एउटा चिज राम्रो राम्रो निस्किने बेला भयो कि।
अब यो भनेको यो कसैले पनि होइन, तपाईँहरू कसैले पनि लाइभ चाहिँ नहेरिदिनु प्लिज।
तपाईँलाई चाहिँ त्यो भाइको घर देखेर हो क्या अरे?
हजुरहरूलाई हम्बल रिक्वेस्ट, तपाईँहरू कोही पनि नजाइदिनुहोस्।
मैले त ब्लक हानिसकेँ भाइ।
तपाईँहरू कोही पनि नगइदिएपछि त्यहाँनिर भ्युवरसिप पनि हुँदैन, एकजना भ्युवरसिप पनि हुँदैन। जति पनि त्यहाँनिर भ्युवरसिप हुन्छ हाम्रो मान्छेहरू नै हुन्छ। हाम्रो मान्छेहरूले गएर त्यहाँनिर केही कमेन्ट पनि नगरिदिनु, त्यहाँ गएर केही नबोलिदिनु पनि, त्यहाँ गएर नबसिदिनु प्लिज होइन। तपाईँहरू नगएपछि त्यहाँनिर कोही पनि हुँदैन है, यो चाहिँ रिक्वेस्ट। अनि हाम्रो बाबुलाई माया गर्ने हाम्रो दिदी बहिनी आमाहरू सबैजनाले केही टेन्सन नलिनु। हाम्रो बाबुलाई र नानीलाई केही पनि हुँदैन, कसैले केही गर्न नि सक्दैन। जति मान्छेले भुके पनि जति जे गरे पनि बाबु र नानीलाई कसैले केही पनि गर्न सक्दैन है। यो कुरो चाहिँ हजुरहरूले ख्याल राख्नु होला।
र सबैजना अहिले भ्युवर्सहरू डराएको कारण चाहिँ कस्तो छ भन्दाखेरि जस्तो रोडको भ्युवर्सहरू क्या, जस्तो अहिले आइसा आमाको भ्युवर्समा अब 300-400 जना हुनुहुन्छ होइन, भाइ बुहारी आएको छैन, आमाले यसरी बोलाएको छन्, यस्तो बोलेको छ, त्यही भएर अब के हो यो छुट्ने लायो हो कि, त्यो केही पनि होइन, केही पनि होइन,
ए त्यो केही कसैले केही माइन्डमै त्यो नराख्नु, कसैले काहीँ केही माइन्डमै नराख्नु।
नराख्नुहोस्, त्यो केही होइन, त्यो कहिले पनि हुँदैन, त्यो हुँदै हुँदैन, केही भएको छैन।
हाम्रो बाबुलाई केही पनि भएको छैन। तपाईँहरूलाई थाहा छ कि बाबुलाई अलिकति प्रेसर पऱ्यो, बाबुलाई यस्तो कन्ट्रोभर्सी कुराहरू केही आयो भने बाबु अलिकति एक दुई दिन ब्याक भइदिन्छ, त्यति हो।